हामीले कस्तो अवस्थामा आरसीसी र कस्तो अवस्थामा लाइट वेट चुज गर्ने त? पहिला सुरु गरौँ आरसीसीबाट। पहिलो फ्याक्टर रहन्छ लोड बेयरिङ क्यापासिटी। हामीले बनाउने संरचनाले कति लोड बेयर गर्छ त्यो आधारमा चाहिँ हामीले आरसीसीलाई चुज गर्नु सकिन्छ। भनेको ठुलो कमर्सियल बिल्डिङ छ भने यसले चाहिँ तपाईँको धेरै मान्छेहरूको क्यापासिटी, लोड्सहरू, पसलहरू, मल्सहरू, त्यसपछि स्विमिङ पुल्सहरू हुनसक्छ। भनेको लोड धेरै हुन सक्ने भएको भएर त्यसले तपाईँलाई हामी कमर्सियल बिल्डिङमा आरसीसीले को काम गर्ने भयो। अर्को भनेको पुलहरू बनाउँदा, स्काई स्क्रेपर्सहरू बनाउँदा चाहिँ त्यसमा पनि गाडी तथा तपाईँको मान्छेहरूको चाहिँ भोल्युम्सहरू बढी हुने भएको भएर लोड बेयर धेरै गर्नुपर्ने भएको भएर चाहिँ आरसीसी चाहिँ त्यो ठाउँमा एकदम बेटर हुन्छ। अर्को आरसीसी चुज गर्ने फ्याक्टर तपाईँको पर्मानेन्ट स्ट्रक्चर हुनसक्छ, जुन चाहिँ लामो समय चल्ने बिल्डिङ्सहरू, जस्तै तपाईँको हामीले बनाउने घरहरू चाहिँ लामो समय सयौँ वर्ष टिक्ने खालको बनाउने प्लान हो भने चाहिँ यो आरसीसी चाहिँ राम्रो अप्सन हुनसक्छ। किन भन्दा यसमा चाहिँ टेम्परेचर तथा एक्सटेरियर वेदरको फ्याक्टर्सहरूले गर्दा चाहिँ कम असर गर्न सक्ने भएको भएर लामो समय चल्ने तपाईँको बिल्डिङ्सहरूमा हामीले आरसीसीको चुज गर्न सक्यौँ। अर्को एउटा मिसकन्सेप्सन के छ भने भूकम्प प्रतिरोधात्मक बनाउनलाई चाहिँ हामीले हल्का संरचना बनाउनुपर्छ भन्ने मिसकन्सेप्सन छ। हामीले सेस्मिक वेभ अथवा भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि पनि आरसीसी एउटा तपाईँको मेजर फ्याक्टर अथवा मेजर चोइस हुनसक्छ। किन भन्दा तपाईँको यसबाट बन्ने जोडहरू तथा जोडाइहरू चाहिँ बलियो हुने भएको भएर एकदम ठुलो भूकम्पहरू आउँदाखेरि चाहिँ आरसीसी चाहिँ सबभन्दा रेसिस्टेन्ट चिजहरू हुने भएको भएर हामीले भूकम्पको सेस्मिक वेभ रेसिस्टेन्सको लागि पनि तपाईँको आरसीसी चुज गर्न सक्यौँ। अर्को हुन्छ तपाईँको एकदम इम्पोर्टेन्ट मान्छेको पर्सपेक्टिभले गर्दा फायर रेसिस्टेन्ट बिल्डिङ भनेको त जहिले पनि तपाईँको आगोहरू लाग्न सक्ने तथा दुर्घटना हुन सक्ने ठाउँ हुन्छ। त्यही भएको भएर फायर रेसिस्टेन्स हुन चाहिँ एकदम जरुरी छ। हामीले यदि आरसीसी प्रयोग गरेर घर बनायौँ भने चाहिँ त्यो एकदम फायर रेसिस्टेन्स हुन्छ। त्यही भएको भएर तपाईँको आगोबाट बचाउनलाई, सुरक्षित घर बनाउनलाई चाहिँ हामीले आरसीसी चुज गर्न सक्यौँ। अर्को रहन्छ कम्प्लेक्स आर्किटेक्चरल डिजाइन्सहरूमा पनि हामी आरसीसीमा जान्छौँ। मानौँ यसमा चाहिँ कुनै प्याराबोलाहरू युज हुन्छ, ठुलो ठुलो लामो लङ स्पानको तपाईँको बिम्सहरू हुन्छ, ठुला ठुला स्ट्रक्चर्सहरू हुन्छन्, ठुला ठुला पिलर्सहरू हुन्छन्, लामो तपाईँको स्ट्रक्चर छ, धेरै अग्लो स्ट्रक्चर्सहरू बन्दैछ भने चाहिँ हामीले आरसीसी चुज गर्न सक्यौँ। हो, यसमा कम्प्लेक्स स्ट्रक्चरल डिजाइन्सहरू छन् भने पनि आरसीसी चाहिँ एउटा बेटर अप्सन हुनसक्छ। अब कुरा गरौँ लाइट वेट कुन बेला चुज गर्ने भन्ने विषयमा। हामीले लाइट वेट चाहिँ कुन बेला चुज गर्ने त भन्दा पहिलो तपाईँको फ्याक्टर रहन्छ छिटो अथवा टाइम ड्युरेसन कम लाग्ने स्ट्रक्चर बनाउनलाई चाहिँ हामीले लाइट वेट चुज गर्ने भयो। किन भन्दा त्यसमा मोस्ट अफ the मेटेरियल्सहरू चाहिँ रेडिमेड हुने भए, जसलाई चाहिँ हामीले किनेर ल्याउने अनि एसेम्बल गर्ने, जसले गर्दा बनाउन एकदम छोटो समय लाग्ने भएको भएर चाहिँ टाइमको फ्याक्टरको लागि हामीले पहिलो चुज गर्ने भनेको तपाईँको लाइट वेट भयो। दोस्रो भनेको तपाईँको कस्ट इफेक्टिभ। यदि हामीलाई अलिकति सस्तो अनि त्यसपछि सुलभ खालको चाहिँ संरचना बनाउनु छ भने तपाईँको लाइट वेट चाहिँ हामीलाई एउटा राम्रो अप्सन हुनसक्छ। किन भन्दा केही चिज तपाईँको कास्ट गरेर टाइम लगाएर बनाउनु र केही चिज लिएर आएर जोड्नुमा तपाईँको कस्टको डिफ्रेन्स ठुलो आउने भएको भएर कस्ट फ्याक्टर घटाउनु पनि हामीले लाइट वेट चुज गर्न सक्यौँ। यदि हामीले बनाउने संरचना चाहिँ टेम्पोररी छ भने, हामीले बनाउने संरचना चाहिँ छोटो समयको लागि केही इभेन्टको लागि केही प्रयोजनको लागि बनाउँदैछौँ भने चाहिँ हामीले तपाईँको लाइट वेट स्ट्रक्चरहरू बनाउन सक्यौँ। मानव कुनै प्रोग्रामको लागि हल्सहरू बनाउँदैछौँ, तपाईँको कुनै इभेन्टको लागि चाहिँ भेन्यूहरू तयार गर्दैछौँ भने चाहिँ हामी लाइट वेटमा जान सक्यौँ। अघि हामीले आरसिसीमा भनेको थियौँ हाई लोड रिक्वायरमेन्ट भयो भने हामी आरसिसी बनाउने भएको थियौँ। यदि हामीले बनाउने स्ट्रक्चरले यसको चाहिँ लोड रिक्वायरमेन्ट एकदम कम छ भनेको हामी एक दुई तलाको मात्रै स्ट्रक्चर बनाउँदैछौँ भने चाहिँ हामीले तपाईँको के गर्न सक्यौँ त लाइट वेटमा बनाउन सक्यौँ, जसले गर्दा खर्च र समय दुइटैको बचत हुने भयो। अर्को भनेको तपाईँको हामी फ्लेक्सिबिलिटी र एडाप्टिबिलिटी भन्छौँ। मानौँ मैले एउटा बनिरहेको स्ट्रक्चरमा चाहिँ केही चिज थप्नु पऱ्यो भने हामी लाइट वेटमा गयौँ भने चाहिँ के हो, त्यो सजिलै एडप्ट हुनसक्छ। त्यही भएर एडप्टिबिलिटी पनि एउटा तपाईँको अप्सन हुनसक्छ। अर्को भनेको फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी चाहिँ के हुन्छ भने तपाईँको हामीले बनाउने संरचनाले चाहिँ तपाईँको सजिलै तपाईँको रेसिस्ट गर्न सक्ने, केही तपाईँको एक्सटर्नल फ्याक्टरलाई रेसिस्ट गर्न सक्ने खालको क्यापासिटी हुने भएको भएर यसलाई हामीले फ्लेक्सिबिलिटी भनेर भन्यौँ। हो, यो दुईवटा कारण यदि चाहिने छ भने पनि हामीले के गर्न सक्यौँ त लाइट वेट स्ट्रक्चर चाहिँ बनाउन सक्यौँ। त्यसैले हामीले आरसिसीबाट बनाउने स्ट्रक्चर भनेको चाहिँ हामी बस्ने जेनरल घर भयो, तपाईँको हाई राइज बिल्डिङ्सहरू, कमर्सियल कम्प्लेक्सहरू भयो, तपाईँको स्काई स्क्रेपर्सहरू भयो, त्यसपछि तपाईँको अर्को भनेको इन्डस्ट्रियल बिल्डिङ्स हुन सक्यो र तपाईँको ठुला ठुला ब्रिजहरू हुन सक्यो। त्यही भएर हामीले लाइट वेट भनेको चाहिँ रेसिडेन्टल बिल्डिङ, तपाईँको एक्जिबिसन हलहरू, छोटो समयको लागि प्रयोग गर्न बनाइने म्यारिज हलहरू हुनसक्छ, त्यसपछि रेसिडेन्टल बिल्डिङ स्टिल स्ट्रक्चरहरू हुनसक्छ भने वेयर हाउसहरू तपाईँको इन्डस्ट्रीको लागि बन्ने वेयर हाउस पनि हुनसक्छ।
यसमा केही फ्याक्टरहरूले तपाईँको रोल खेल्छन् यो दुईवटा चुज गर्नेमा पनि। एउटा भनेको तपाईँको वेदर अथवा त्यो इन्भाइरोमेन्टको फ्याक्टर हुनसक्छ। यो दुईवटा स्ट्रक्चर चुज गर्नुमा चाहिँ केही फ्याक्टर्सहरू यसमा रहन्छन्। पहिलो रहन्छ तपाईँको इन्भाइरोमेन्टल फ्याक्टर, त्यो एरियाको इन्भाइरोमेन्ट कस्तो छ त्यो कुराले फरक पर्छ। माटोको कस्तो छ, चिसो छ कि तातो छ इन्भाइरोमेन्ट, त्यो कुराले पनि तपाईँले चुज गर्ने स्ट्रक्चर फरक पर्न सक्छ। अर्को हुन्छ तपाईँले बनाउन लाग्नुभएको बिल्डिङको आर्किटेक्चरल एस्थेटिक, कस्तो बनाउँदै हुनुहुन्छ, कतिको कम्प्लेक्स छ बिल्डिङ, त्यो आधारले चाहिँ तपाईँले चुज गर्ने हुनुभयो।